अहिलेसम्म देख्न पाइएको थिएन।
सामाधान आयोगले झापाको मेचीनगरमा पहिलो पटक अव्यवस्थित बसोबासी तथा सुकुम्बासीको लागि नापजाँच सुरु गरेको छ।
अब हामी नहुन पनि सक्ने स्थिति हुन्छ कि भन्ने अहिले छ। 22 परिवारमध्ये 13 जनाले हिस्सा प्राप्त गरिसक्नु भएको छ।
मेचीनगर नगरपालिकाको समन्वय, मेचीनगर 13को आयोजना तथा आयोगको प्राविधिक सहयोगमा बुधबार मेचीनगर 13को फुलबारी टोलबाट नापजाँच सुरु गरेको हो।
धन्यवाद छ। मेचीनगर नगरपालिका वार्ड नम्बर 13 अन्तर्गतका भूमिहीन दलित, भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूको जग्गा नापजाँचको
कार्यक्रममा मेचीनगर नगरपालिकाका मेयर गोपालचन्द्र बुढाथोकीले ब्यानर पढेर र नापजाँच गर्ने मेसिनमा पूजा अर्चना गरेर सुरु गरेका थिए।
कार्यक्रम, यो उद्घाटन कार्यक्रम शुभारम्भ भएको घोषणा गर्दछु।
मेचीनगर नगरपालिकामा भूमिहीन दलित 310, भूमिहीन सुकुम्बासी 1868 र अव्यवस्थित रूपमा बसोबास गर्दै आएका बसोबासीहरू 2993 गरी 5171 जना रहेको र उनीहरू।
नापजाँच गरेर आयोगबाट अगाडि प्रक्रिया बढिसकेको 79वटा फर्म चाहिँ अधुरो भएर रहेको छ। त्यो काम पनि अब हामी नगरपालिकाबाट पहिला चाहिँ सिधै जिल्लाबाट हुने गरेको थियो, त्यो काम अधुरो पनि अब हामी यहीँबाट गर्ने गरी प्रक्रिया आरम्भ गर्दैछौँ।
मेचीनगर 13बाटै टाटपल्टेकाहरूको कामको सुरु हुँदैछ। हामीले भर्खरै मेची पूजा गरेका छौँ। कृष्ण सिग्देलको चाहिँ मेचीनगर 13का सबै जनताको धनी पूर्जा नबनिकन कृष्ण सिग्देलको धनी पूर्जा बन्नेवाला छैन। म यहाँबाट यहाँहरूलाई यो सूचना पनि राख्न चाहन्छु। मेरो परिवारको, मेरो आफ्नो निजी परिवारको हाम्रो कुनै ब्याङ्क ब्यालेन्स पनि छैन, कुनै एक धुर जमिन पनि छैन। त्यसकारण मैले हिम्मत गर्छु कि यहाँबाट हामी टाटपल्टेकाहरू हौँ। हामी इमान्दार छौँ, हामी ढाँट्दैनौँ, हामी चोर्दैनौँ, हामीले कसैलाई केही देखाउनु पनि छैन। तर हाम्रा कानुनले निर्दिष्ट गरेका अधिकारहरू चाहिँ यसै गरेर स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकारले सम्बोधन गर्दै गर्दै जाने हो भने हामी कोही पनि निराश भएर बाँच्न पर्दैन।
सरकारी जग्गा, ऐलानी जग्गा, पर्ती जग्गा दिने र वन बुटेनको जग्गा पनि दिने गरेको छ। तर अहिलेको कार्यदेशमा चाहिँ के छ भने तपाईँको वन बुटेनको जग्गाको कार्यविधि पास भएको छैन। अहिले दिने भनेको हामी सरकारीमा ऐलानी पर्ती भयो यस्तो खालको जग्गा दिने, जस्तै खोला साइडको जग्गा दिने। खोला साइडको पनि अब मेची नगरमा यसको जुन क्राइटेरिया छ, खोला कति कस्तो खालको छ, यसको डिस्चार्ज कति छ, त्यो मेजरमेन्टको आधारमा यहाँ चाहिँ कतिको क्षति पुर्याउँदो रहेछ, त्यो अनुसार हेरेर त्यसको सबै क्राइटेरिया हेरेर दिने खालको छ कि छैन। अब यो जग्गा दिने खालको छ कसरी बुझ्ने भन्ने कुरा चाहिँ हामी यसको हिस्ट्री हेर्छौँ।